हामी हीनताबोध र निराशालाई चाहिँ हटाइदिउँ क्या। यसले चाहिँ हामी आफैलाई हानि गरिरहेको हुन्छ, लाभ कुनै कुनै क्षणमा पनि गरिरहेको हुँदैन, पुऱ्याइरहेको हुँदैन। त्यसैले चाहिँ हामी भन्छौँ, जहाँ म जान्छु त्यहाँ सुन्छु कि मेरो देश त यी नेताहरूले त सुन्नुमै डुबाइसके होइन, यो नेता आयो उस्तै, त्यो नेता आयो उस्तै, कानै जो जोगी आए पनि कानै चिरिएको हुन्छ भनेर चाहिँ मैले सुनिरहेको हुन्छु कि त्यो यो उखान नै मैले सुनिरहेको हुन्छु। तर त्यस्तो होइन, पोजिटिभ हुनुपर्छ। हरेक कुराहरू चाहिँ समयले नै परिवर्तन गर्छ, समयलाई चाहिँ पर्खिनुपर्छ, जस्ट वेट टाइम भन्छ होइन। हो, त्यो कारणले चाहिँ के त भन्दाखेरि 2079 सालको प्रतिनिधि सभाको चाहिँ चुनावबाट चाहिँ हामीले मजासँग चाहिँ बुझिसक्छौँ कि हाम्रो देश अबको केही वर्षमा चाहिँ मजासँग चाहिँ विकसितको बाटो समात्छ। किनभने संसदभित्र चाहिँ कस्तो व्यक्तिलाई चाहिँ पुऱ्याएका छन् हाम्रा एकदमै बुझ्ने जनताले भनेर चाहिँ हामीले बुझ्न सक्छौँ होइन। त्यो कारणले चाहिँ आज यस्तो यस्तो व्यक्तित्वको चाहिँ जीवनी पस्किन गइरहेको छु जो माननीय हुनुहुन्छ, भर्खरै जित्नु भएको छ होइन, माननीय डाक्टर स्वर्णिम वाग्ले। मैले सुन्ने गरेको छु, कलाकारिताको क्षेत्रमा हामी संलग्न हुन थाल्यौँ भने त्यस क्षेत्रमा आबद्ध रहनुभएका व्यक्तिले यो क्षेत्र त बृहत र गजब गाह्रो छ। त्यसै गरी सिए, डाक्टर, प्रशासकीय अधिकृत, इन्जिनियर कहाँ जब म पुग्छु त्यो अवस्थामा उहाँहरूको मूर्खताले म के बुझ्न सफल हुन्छु भने हामी जतिको बौद्धिकता भएको मानिस संसारमा कोही जन्मिनै सक्दैन। अनि जब आध्यात्मिक क्षेत्रमा अहोरात्र तरिकाले खटिरहनुभएका विज्ञ गुरुहरूका म पुग्दा उहाँहरूको आशयमा चाहिँ स्क्रिप्टेडमा जे हुन्छ त्यो नै हुनेछ। त्यसपछि मैले उपसंहारमा के बुझ्दछु भने कसैले कसैलाई पनि कुन दृष्टिले हेऱ्यो दृष्टि अनुसारकै मान सम्मान, उपहास, निन्दा अनि तिरस्कार पाउने हो। अचम्म लाग्दो कुरा के हो भने संसारभरिका मानिसको एउटा समान गुण भनेको खरानी हो। मैले यति किन पनि भूमिका बाँधेको हुँ भने यदि डाक्टर स्वर्णिम वाग्लेलाई पनि उहाँको स्क्रिप्टेडमा नभइदिएको भए सायद उहाँले अर्थशास्त्र पढ्नु हुन्न थियो होला। उहाँको स्क्रिप्टेडमा भएकै कारणले उहाँले नेपालको एसएलसी बोर्ड दोस्रो विद्यार्थी वाग्लेले अर्थशास्त्र विषय लिएर पढ्नुभयो। तपाईँहरूमाझ मैले आज स्वर्णिम वाग्लेको जीवनी पस्किने जमर्को गरेको छु। कृपया म जीवनी लेख्नमा क ख ग लेख्न सिकिरहेको एउटा बच्चा वा बालक सरह भएका कारणले आशा छ म तपाईँहरूकै माध्यमबाट खतरनाक जीवनी लेख्ने व्यक्ति बन्नेछु। मैले जीवनी लेख्ने क्रममा ज्ञानको अभाव, लेखाइको शैलीको क्रमभङ्गता, आधारको अन्य अन्य प्राविधिक त्रुटिहरू भएका हुन सक्दछन्। तिनी कमी कमजोरीहरूलाई केलाइदिन हुन भनेर म विनम्र अनुरोध गर्दछु। गण्डकी प्रदेशको गोर्खा बुङकोटको एउटा काली लाग्दो भिरको गाउँ चापकोटमा 2031 सालमा स्वर्णिम वाग्लेको जन्म भएको थियो। उहाँको परिवार बसाइ सर्नुपर्छ भन्ने हिसाबले उहाँको बुबा 2040 सालमा जग्गा हेर्नका लागि चितवन आउनुभयो र 2046 सालमा थारू जमिनदारको 10 कट्टाको पलेट राम्रो लागेको कारणले उहाँको बुबाले त्यही जग्गा किनेर आफ्नो परिवारलाई बसाउनु भयो। उहाँ सानो छँदा साइकलको डन्डीमा बसेर खोले सिमल र शक्तिखोर जाँदाखेरि यातायातको राम्रो सुधार नभएको कारणले आधा दिन नै बित्थ्यो। औरीगोलमा पौडी खेली यी र यस्तै रमाइला पलहरूबाट उहाँले रत्ननगरमा आफ्नो बाल्यकाल व्यतीत गर्नुभएको थियो। गुणस्तरीय शिक्षाको खोजीमा उहाँले 1 देखि कक्षा 12 सम्मको अध्ययन काठमाडौँमा रहेको बुढानीलकण्ठमा गर्नुभएको हो। 2046 सालको एसएलसीमा नेपालभरिकै बोर्ड दोस्रो भएर उत्तीर्ण हुनुभयो। उहाँले एसएलसीमा बोर्ड दोस्रो भएपछि अर्थशास्त्र विषय लिएर पढ्ने निधो गर्नुभयो, किनकि त्यहाँभन्दा अगाडिदेखि नै अनौपचारिक किताबको अध्ययन गर्नुहुन्थ्यो। मार्गरेट थेचरको सुधारदेखि अनेकन उदाहरणहरूबाट उहाँले के निर्णय बनाउनु भयो भने पुल बनाउने इन्जिनियर हुनुभन्दा देश बनाउने अर्थशास्त्री बन्नुपर्छ भन्ने उद्देश्य राखेर आफ्नो जिन्दगीकै सबैभन्दा ठुलो चुनौती लिएर अर्थशास्त्र विषय पढ्न सुरु गर्नुभयो। नेपालभरिको एसएलसीमा दोस्रो भएको विद्यार्थी स्वर्णिम वाग्लेले मानविकी तथा समाजशास्त्र संकाय विभागको शिक्षा रोजेर अर्थशास्त्र विषय लिएर पढ्न थाल्नुभयो। यही क्रममा उनका साथी लगायत शिक्षकहरूले शुद्ध यस केटाको मती फुस्क्यो, कहाँ नेपालभरिबाट नै एसएलसीमा बोर्ड दोस्रो भएको केटो अर्थशास्त्र पढ्न थाल्यो भनेर खिसीट्युरी गिल्ला गर्न थाले। स्वर्णिम वाग्लेलाई एउटा ठुलो चिन्ताले सताइरहन्थ्यो।
यदि मैले पढिरहेको विषयमा राम्रो गर्न सकिनँ भने उपहासको पात्र म मेरो जिन्दगीभरि नै बनिरहनेछु। +2 बोर्ड परीक्षा दिएपछि उनी लगायत उहाँ लगायतको तीनजनाको समूहले राष्ट्रिय आयोजना आयोगमा भ्रमण गर्ने अवसर पाउनुभयो। योजना आयोगका उपाध्यक्ष संयुक्त राष्ट्रसङ्घको जागिर छोडेर नेपाल आएका रामशरण महत हुनुहुन्थ्यो। उहाँले डराउँदै डराउँदै सोध्नुभयो, मैले पनि तपाईँ जस्तै अर्थशास्त्र विषय लिएर पढेको छु, तपाईँले विदेशमा पढ्नका लागि मलाई स्कलरसिप मिलाइदिन सक्नुहुन्छ? त्यो समयमा रामशरण महत 40 देखि 45 वर्षका हुनुहुन्थ्यो। सबैलाई थाहा छ कि उनको कडा मिजाजका व्यक्ति थिए। उनी कडा मिजाजका व्यक्ति थिए। उनले आफ्नो स्वभाव अनुसार त्यो छात्रवृत्ति यो छात्रवृत्ति दिने ठाउँ होइन, बाहिर जानुहोस् भन्न सक्थे। नम्र भएर रामशरण महतले भन्नुभयो, मसँग त्यस्तो त छात्रवृत्ति सम्बन्धी अवगत छैन, हाम्रो शिक्षा हेर्ने सदस्यलाई भनिदिन्छु, त्यहीँ गएर बुझ्नुहोस् न है। रामशरण महतले शिक्षा हेर्ने सदस्यलाई फोन गरिदिए र वाग्ले उनको कोठामा गए। उनले भने कि अर्थशास्त्रमा राम्रो अङ्क ल्याए भारतमा जान पाउने जानकारी गराए। +2 पास भइसकेपछि the London schools of इकोनोमिक्समा अप्लाई गर्दा नाम निस्क्यो। त्यहाँबाट स्नातक तह गर्नुभयो। त्यसपछि अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय विकास विषयमा स्नातकोत्तर गर्नुभयो। अनि अस्ट्रेलियन राष्ट्रिय विश्वविद्यालयबाट विद्यावारिधि PhD गर्नुभयो। विगत 25 वर्षदेखि नेपालभित्र र बाहिर वरिष्ठ अर्थशास्त्रीका रूपमा रहेका कारणले आर्थिक सल्लाहकारको रूपमा कार्य गर्नुभएको छ। उहाँको त्यो एसएलसी पास गरे पश्चात जुन देशप्रति केही गर्ने हुटुटी थियो, त्यसले विदेशमा रहेको हरेक डलरका साथसाथै सुविधाको समेत तिलाञ्जली दिएर नेपाल फर्किन पर्ने बाध्यता तुल्यायो। 2072 सालमा बनेको ओली सरकार 2073 सालमा ढल्यो। त्योभन्दा अगाडि नै पोस्ट डिजास्टर निड असेसमेन्ट PDNA को उपप्रमुख बनेर कार्य गरिसक्नुभएको कारणले नेपाली कङ्ग्रेसको सरकार भएपछि उहाँले 4 महिना राष्ट्रिय आयोजना आयोगको उपाध्यक्षको रूपमा कार्य गर्नुभयो। उहाँले 8वटा योजनालाई राम्रोसँग कार्यान्वयन गरी शेरबहादुर देउवाको सरकार बाहिरिएपछि उहाँ पनि बाहिरिनु भयो। त्यस पश्चात उहाँको कार्य भनेको अन्तर्वार्ता दिने र सो अध्ययन गर्ने मात्र रहेको थियो। कोभिड-19को आगमनको बेला उहाँलाई आर्थिक सल्लाहकारको रूपमा UNDP बोलायो। त्यसपछि आफ्ना दलका नेताहरूको राय माग्नको लागि डाक्टर गोविन्द राज पोखरेल, डाक्टर शशाङ्क कोइराला, प्रकाश मानसिंह र गगन थापालाई सोध्नुभयो। गगनले भने देशमा बस्दा राम्रो होला, सोच्नुहोस्, बाहिर नजानुहोस् भनेर भने अरूले चाहिँ अवसर आएको बेलामा जाँदा हुन्छ भनेर भन्नुभयो। अन्तिममा शेरबहादुर देउवाकामा गएपछि उहाँले भन्नुभयो, यो त नेपालको लागि गौरवको विषय हो, जानुहोस् त्यहाँ गएर काम गर्नुहोस् र आउनुहोस् भन्नुभयो। सबैको सल्लाह सुनिसके पश्चात 2077 सालदेखि 2079 सालसम्म राष्ट्रिय सङ्घीय विकास कार्यक्रम UNDP को न्युयोर्क स्थित मुख्यालयमा 36वटा देश हेर्ने एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकार बनेर काम गर्नुभयो। राजनीतिमा पाइला। नेपालको लोकतान्त्रिक आन्दोलनमा 2027देखि नै उनको परिवार संलग्नता रहेको छ। विक्रमसम्म 2042को सत्याग्रहदेखि नै राजनीतिक रूपमा दीक्षित र 2046को जनआन्दोलनमा सहभागी भएका वाग्ले नेपाली कङ्ग्रेसको पूर्व महासमितिका सदस्य हुन्। 2079 र 74को आम निर्वाचनका लागि घोषणापत्र मस्यौदा गर्नेदेखि आर्थिक नीति र योजना कार्यक्रम र वैचारिक विमर्शहरूमा उनको नेतृत्वदायी भूमिका रहँदै आएको छ। उहाँले नेपालका 65 भन्दा बढी जिल्लाहरू भ्रमण गर्दै बहुलवादी लोकतान्त्रिक सुशासन र आर्थिक उन्नतिको राष्ट्रिय अभियानमा लागि विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा नेपाली प्रतिनिधि मण्डलको मन्त्रीस्तरीय नेतृत्व लगायत दर्जनौँ सम्मेलनमा प्रमुख वक्ता वा विज्ञका रूपमा सहभागी हुँदा 65देखि 70 वैदेशिक देशहरूमा भ्रमण गरी विश्वको राजनेता र प्रज्ञाहरूसँग फराकिलो सम्बन्ध बनाउनु भएको छ। डाक्टर वाग्लेले आफूले आर्जेको ज्ञान, अनुभव, प्रतिष्ठा र सामाजिक पुँजी नेपाल राष्ट्रको सम्पत्तिको रूपमा अर्पण र उपयोग गर्ने प्रण गर्दै राजनीतिमा होमिएका वाग्लेलाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2079 सालमा हुने प्रतिनिधि सभाको निर्वाचनमा सिट नदिएकाले उनी आफ्नो पार्टीबाट विरक्त भएर, उहाँ आफ्नो पार्टीबाट विरक्त भएर उपनिर्वाचनमा हुने क्षेत्र अनवरत रूपमा विकसितको गति समाती देश र देशको विकासतर्फ उन्मुख गराइदिउन्। यही डाक्टर स्वर्णिम वाग्लेलाई मेरो पनि कार्यकालको लागि असीम शुभकामना छ। हवस्, धन्यवाद।